नेपाली समाजमा एउटा पुरानो कथन छ, चौतारीको मादल जसले पनि बजाउँछ। हो, ठिक त्यस्तै भएका छन् नेपाल प्रहरी सङ्गठनका जवानहरू। जो आउँछन् बजाएर मात्रै जान्छन्। मन्त्री नेताहरूको हप्की दप्की र प्रदर्शनमा उत्रनेसँगको भिडन्त प्रहरीको दैनिकी नै भएको छ। ताप्लेजुङको पाथेभरा मन्दिरमा केबुल कार राख्ने विषयमा होस् वा सहकारी पीडितहरूको आन्दोलनमा जनताको आक्रोश प्रहरीमाथि पोखिँदा आन्दोलनकारीमाथि हस्तक्षेप नगरेको भन्दै मन्त्रीको चेपुवामा पनि उनीहरू नै पर्ने गरेका छन्। कास्की जिल्ला अदालत परिसरमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पत्रकारसँग बोल्न दिएको भन्दै जिल्ला प्रहरी प्रमुखले स्पष्टीकरण नै दिनु पर्यो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला घुमाएर नारायणी किनारमा जलाउँदा पनि प्रहरीले हस्तक्षेप नगरेको भन्दै चितवनका प्रहरी प्रमुखले सरुवा नै खेप्नु पर्यो। सरकारी वकिल कार्यालयमा रविले दिएको अभिव्यक्ति र दुर्गा प्रसाईले प्रहरीकै अघि सरकार विरुद्धको आन्दोलन, तस्कर विरुद्धको आन्दोलन भन्दै बोल्न भ्याउँदा तालुकदार मन्त्रीको गाली भने प्रहरीले नै खानु परेको छ। जनता र नेता दुवैको निसानामा प्रहरी पर्दा त्यसको मारमा उनीहरू पिल्सिनु परेको छ।
बाटोमा बसेर मान्छे सामान उतापट्टि लड्छ सामान त न, अनि हामी खिच्दैनौँ। तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने?
अहिले दिनौँ जसो भइरहेको सडक आन्दोलनको रोकथाम गर्नु नै प्रहरीको दैनिकी बनेको छ। कास्की, चितवन, ताप्लेजुङ र काठमाडौँमा भएको आन्दोलनको हैरानीमा प्रहरी परेको छ। शुक्रबार मात्रै पनि एमाले लगायतका सहकारी पीडित र दुर्गा प्रसाईका समूहले काठमाडौँमा छुट्टा छुट्टै 3 ठाउँमा प्रदर्शन गर्दा 4000 भन्दा धेरै प्रहरी परिचालन गरियो। कानुन कार्यान्वयन र शान्ति सुरक्षाका लागि खट्ने राज्यको एउटा प्रमुख सङ्गठन प्रहरी प्रशासन जे गरे पनि अपजसको भागीदार हुने गर्छ। देशमा दैनिक रूपमा भइरहेको अराजक गतिविधिलाई नियन्त्रणमा लिन आन्दोलनकारीलाई धरपकड गर्दा जनआक्रोश उनीहरूमाथि नै पोखिन्छ। यदि त्यसो नगरे कानुनी कसुरदार ठहरी विभागीय कारवाही भोग्नुपर्ने अवस्था आउँछ। निष्पक्ष छानबिन गर्ने जिम्मेवारी पाए पनि राजनीतिक दबाब र प्रभाव पर्ने प्रहरी न त जनताको हुन सकेको छ न त आफ्नै सङ्गठनको। देशमा जे घटना घटे पनि दबाब प्रहरीमाथि नै आउँछ। आन्दोलनकारीका दिनहुँको नोकझोक र लाठीचार्जबाट वाक्क बनेकाहरू अवकाश नपुग्दै राजीनामा दिने प्रहरीको सङ्ख्या पनि वर्षेनी बढ्दो छ। पछिल्लो 5 वर्षमा मात्रै 4703 जना प्रहरीले राजीनामा दिइसकेका छन्, जसमा सबैभन्दा धेरै 1964 प्रहरी हवलदार हुँदा प्रहरी सहायक निरीक्षक अर्थात् असै 908 छन्। त्यसपछि 698 जना प्रहरी जवानले जागिर छोडिसकेका छन्। प्रहरीको काम कारबाही निष्पक्ष र न्यायको सिद्धान्त अनुसार नभएका कैयौँ उदाहरणहरू पनि छन्, तर यसलाई प्रहरीको क्षमताको कमजोरी भन्दा पनि राजनीतिक दबावको प्रभाव भएको जानकारहरू बताउँछन्। जिल्लाको नेतृत्व सम्हाल्न सक्ने एसपीसम्मको सरुवा गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई छ, तर गृहमन्त्री, सचिव र उनका निजी सचिवालयका व्यक्तिहरूको दबावका भरमा पठाइएका अधिकृतहरूले गरेको गलत कामको अपजस भने सिङ्गो प्रहरी सङ्गठनले खप्दै आएको छ। यदि सङ्गठन प्रमुखले नै सक्षमलाई भन्दा खराबलाई जिम्मेवारी दिएका कारण सुरक्षा व्यवस्था बिग्रेको हो भने गृहमन्त्रीले चासो राख्नुपर्ने हो, तर सङ्गठनलाई स्वतन्त्र रूपमा आफ्नो अधिकार प्रयोग गर्न नदिने र साधनको रूपमा मात्र हेरिँदा प्रहरीको व्यक्तित्व विकास गौण बन्न पुगेको छ।
यो त उपयुक्त सेवा हो, यसमा चाहिँ सबैको पहुँच हुनुपर्छ। यसलाई चाहिँ कुनै घटना विशेषमा मात्र इङ्गेज गराउनु हुँदैन। यसलाई दैनिकी रूपमा चाहिँ परेका आम नागरिकका बाधा अडचनहरूमा पनि यसले सहयोग पुर्याउनु पर्ने भन्ने हुन्छ। त त्यसका लागि चाहिँ यसको मूलभूत रूपमा चाहिँ विषय चाहिँ अपराध अनुसन्धान रोकथाम नियन्त्रण नै गरेर शान्ति सुरक्षा दिने कुरा हो। त्यसैले अपराध अनुसन्धान रोकथाम नियन्त्रणका कुराहरूलाई चाहिँ गौण हुन जाने, जुन चाहिँ मूल विषयवस्तुको लागि।
सत्य र निष्पक्ष ढङ्गले नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्नु नेपाल प्रहरीको कर्तव्य हो, तर देशमा सुख शान्ति अमन चैन कायम राख्दै नागरिकलाई सुरक्षा प्रदान गर्ने प्रहरी नै असुरक्षित छन्। विभागीय कारवाहीदेखि जागिर नै जानेसम्मका जोखिम मोल्नुपर्ने अवस्थामा रहेका प्रहरीप्रति जिम्मेवार निकाय संवेदनशील बन्न सकेको देखिँदैन। नेता कार्यकर्तादेखि जनताको जीवधनको सुरक्षाका लागि अहोरात्र खटिने तिनै प्रहरी चौताराको मादल जस्तै बनेका छन्। जो आउँछन् बजाउँछन् जान्छन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।